अबिरै अबिर भएकी छौ, पुरस्कार पनि लिएर आएकी छौ, फर्स्ट भयो।
देविका काकी, म स्कुलमा फर्स्ट भएको नि। बाटुली आमा।
तिमी त फर्स्ट भएछौ नि। अनि मेरो छोरी सपना नि?
आमा, सपना त पास मात्रै भइन्।
हो।
ल अहिले म जान्छु घरमा, बालाई र दादालाई म फर्स्ट भएको कुरा देखाउनु छ। ल देविका काकी, बाटुली आमा, म गएको ल। दादा,
बहिनी,
दाइ, म फर्स्ट भएको।
त्यो त मैले तेरो निधारको टिका अनि हातको पुरस्कार देखेर थाहा पाइहालेँ नि। अनि त फर्स्ट भएँ भन्दैमा यसरी झम्टिन आउनुपर्छ? धन्न मेरो गानो गानो झर।
आफ्नो पढाइ राम्रो छैन, आफू कहिले फर्स्ट हुने होइन, बहिनी फर्स्ट भएको देखेर डा लाग्यो होला नि। बा, ए बा, बा बाहिर आउनु न, छिटो आउनु न भनेको। हेत्तेरिका, आफूले कस्तो हतार भइसक्यो। बा, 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 म फर्स्ट भएँ।
हो र?
राइजुमा तपाईँकी छोरी फर्स्ट भइन्, राइजुमा, राइजुमा तपाईँकी छोरी फर्स्ट भइन्, राइजुमा, राइजुमा तपाईँकी छोरी फर्स्ट भइन्, राइजुमा, इन राइजुमा,
मेरो छोरी फर्स्ट भई राइदुमा, ए राइदुमा, राइदुमा।
ओहो ओहो, कहाँबाट मास्टर झुक्किएर हो कि नम्बर थपिदिएर फर्स्ट गरिदिएछन्?
राइजुमा।
यो त यहाँ आएर देउडा नाचेर जात्रा छ।
हेर्नु न बा, तपाईँको छोरा जहिले एक्जाममा आलु लिएर आउँछ, म फर्स्ट भएको हेर न दा गरेको।
के भनिस् के भनिस् तँलाई?
होइन, तँ पनि त फर्स्ट भए हुन्छ नि, तँलाई कसैले छेकेको छैन, बुढीलाई किन कराउँछस्?
त्यही त नि बा, म घरको सबै काम गर्छु, खाना बनाउँछु, लुगा धुन्छु, सबै काम गरेर म फर्स्ट भएँ। तपाईँ त दाइ आलु हो आलु।
के भनिस् के भनिस् तैँले?
होइन भयो, नचल न नचल।
ल हेर यिनीहरूको पारा, घरको सारा काम केही गर्नु पर्दैन, मान्छे राखिदिएको छु काम गर्नलाई। पढाइ भने यो त बरु जेन तेन घुँडा टेकेर पास भइछ, यो गोरु त सिधै फेल। मेरो डरले यसलाई पढाउने मास्टरले यो काजीको छोरो हो भनेर नम्बर थपिदिएर पास गराइदिएको।
नकराइस्यो, काजीको छोरा हो, यति धेरै सम्पत्ति छ, किन पढ्नु पर्यो? राज गरेर खान्छ नि, पढेर को ठुलो भएको छ र?
नकरो धेरै तिमी छोरालाई टाउकोमा टेकाउँदैछौ। आजकलको जमानामा नपढेको मान्छेलाई समाजमा कसैले गन्दैन, बुझ्यौ?
पढ्न त पढ्छु नि, तर दिमागमै पस्दैन, के गर्नु?
ऊ पढ्न त पढेकै छ नि, उसको दिमागमै पस्दैन त के उसको गल्ती हो र?
ओइ, यो गोरुले त हलो जोतेर खाला, सम्पत्ति टन्न छ, त चाहिँ के गर्छेस् भन्नु पर्दैन। अनि तेरो कक्षामा को फर्स्ट भएको भन् त?
मैना।
मैना, त्यो गरिबको छोरी फर्स्ट भई। मैले तिमीहरूलाई के कमी कमजोरी गरिदिएको थिएँ र तिमीहरूले पढ्न सकेनौ? हँ? ओइ, तेरो छोरा छोरीलाई राम्रोसँग सम्झा, मलाई यस्तो मन पर्दैन।
राम्रो भएदेखि चाहिँ हजुरको छोराछोरी, नराम्रो भएपछि चाहिँ मेरो। अहिले फर्स्ट भएको भएदेखि मेरो छोराछोरी हो भनिसिन्थ्यो हजुरले।
हेर छोरी, तिमीले यत्रो घरमा सबै धन्दा भ्याएर पनि राम्रोसँग पढेर फर्स्ट भयो। यसै गरी राम्रो पढ्दै गएर राम्रो नम्बर ल्यायो भने त राम्रै घरमा बिहे गर्न पाउँथ्यौ। मलाई त तिम्रै चिन्ता लाग्छ।
बा, मेरो चिन्ता नलिनु, म त पढिहाल्छु नि। बरु मलाई मेरो भन्दा नि दाइको चिन्ता धेरै लाउँछ। दाइले के गरी खाने होला कुन्नी?
बा हेर्नु न, यसले मलाई फेरि घोचेर भनी, तैँले मलाई नघोचेसम्म तँलाई खाएको खाना पच्दैन। म जे गरी खाउँ खाउँ, खाए खान्छु नखाए भोकै बस्छु।
तँलाई के मतलब?
हेर छोरी, दाइको चिन्ता केही लिनु पर्दैन, यसले हलो जोतेर भए नि खान्छ।
बा, अहिलेको जमानामा गोरुै पाउनु छोड्यो, अहिले त खेत जति सबै ट्र्याक्टरले जोत्छन्, म पनि ट्र्याक्टरै जोतेर खान्छु।
ल ल ल, ट्र्याक्टरै जोत।
हेर छोरी, धेरै पढेर ठुली मान्छे हुनुपर्छ अनि मैना दिदी जस्तै धेरै पढेर ठुलो मान्छे भएर पुरस्कार ल्याउनुपर्छ।
हुन्छ आमा, तपाईँले मलाई यति धेरै मिहिनेत गरेर पढाउनु भएको छ। यो वर्ष त बिरामी भएर जाँचमा फर्स्ट हुन नि सकिनँ। अर्को वर्ष त म धेरै मिहिनेत गरेर पढेर फर्स्ट हुन्छ है आमा।
हुन्छ छोरी।
ए बहिनी, त फर्स्ट भएको कुरा सारा गाउँलेले थाहा पाइसके, बाले थाहा पाइसक्नुभयो, मैले थाहा पाइसकेँ। फेरि तैँले कसलाई देखाउनुलाई अहिलेसम्म यो अबिर नपुछी बसेकी भन् त? जा गएर मुख धोएर आइजा, यो अबिर पुछ।
मेरो अबिर पुछ्ने होइन है दाइ, सबैले थाहा पाए पनि मामाले थाहा पाउनु भएको छैन के रे? आमा पछिको मामा हुनुहुन्छ के रे? म मामालाई नदेखाइकन मुखै धुदिनँ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome छ है मेरो लाइभमा सबैजनालाई। Welcome welcome, सबैजनाले लाइभलाई सेयर गरिदिनु है। ओहो समीक्षा welcome छ है, के गर्दैछौ? सन्चै छौ? म पनि सन्चै छु। ओहो सन्तोष दादा रोज फालिदिनु भएको, thank you so much. Thank you है, thank you. ल सबैजनाले लाइभलाई सेयर गरिदिनु, ट्याप ट्याप गरिदिनु है सबैजनाले। ल
होइन, तेरो काम छैन 24 घन्टा टिकटकमा बस्नुपर्ने?
हे आमा, धेरै ल्याङ नगर्नु है, यो पनि त कामै त हो नि। टिकटक लाइभमा बसेर महिनाको 5-6 हजार कमाएकै छु क्यारे। सरी गाइज, यस्तै हो कि मेरो आमा यस्तै गर्नुहुन्छ जहिले। ल अहिले चाहिँ हामी कन्टिन्यू गरौँ है।
तैँले जतिसुकै टिकटकलाई बसे पनि भट्टी पसल नचलाइकन खान पुग्दैनौ क्यारे?
जे भए पनि मैले आफ्नो खर्च त आफै पुऱ्याइरहेको त छु नि, हजुरसँग पकेट मनी मागेको छैन क्यारे। मैले मेरो ड्रेसअप मेकअप सबै यही टिकटक लाइभबाट त पुऱ्याइरहेको छु नि।
अहिले टिकटकलाई बसेर दुई चार पैसा कमाएर हुन्छ? भोलि चाहिँ परे बिग्रियो भने कसले बिहा गर्छ तँलाई?
राम्री छु, झलल्ल बलेकी छु, जसले नि बिहा गर्छ नि आमा। अहिले पनि तपाईँको छोरीलाई मन पराउने केटाहरू टिकटकमा कति छन् कति। मैले बिहे मात्र गर्छु भन्नुपर्छ, केटाहरू त यत्तिकै लाइन छन्। वाउ राज दादा, हजुरले मलाई रोज फालिदिनु भएको, thank you so much, thank you so much, love you so much. Subhash, तिमीले मलाई क्विन फालिदिएको, wow thank you, thank you so much है। ल
जति भने पनि नटेर्ने।
हे आमा, डिस्टर्ब नगर्नु है, जानु बरु भित्र गएर बस्नु। सरी गाइज, मेरो आमा अलि यस्तै हुनुहुन्छ क्या। ल अब पनि फेरि सुरु गरौँ। फेरि पनि जुनकिरीको लाइभमा स्वागत छ हजुरहरूलाई। Thank you, thank you. ल लाइभलाई सेयर गरौँ है सबैजनाले। ल
भान्जी,
मामा,
ओहो भान्जी, के हो अनुहारभरि अबिरै अबिर लगाइछौ त, के भयो?
मामा म स्कुलमा प्रथम भएको।
हो र, ल बधाई छ मेरो प्यारी भान्जी, फर्स्ट भइछिन्।
ओहो मामा आउनुभएको छ। मामा नमस्ते।
नमस्ते भिनाजु,
के भन्नु बाबु?
आज भान्जा भान्जीको रिजल्ट आउने दिन, के भयो होला भनेर म त आइहालेँ। भान्जी त फर्स्ट भइछिन्, भान्जा चाहिँ के हुनुभयो?
भान्जा आलु।
पास चाहिँ भयो मामा।
ए
मामा मामा म फर्स्ट भएँ भने तपाईँले 500 रुपियाँ दिन्छु भन्नुभएको थियो नि, मलाई 500 रुपियाँ दिनु हो।
हे छोरी, कहाँ मामासँग पैसा मागिरह्यो?
होइन भिनाजु, मैले नै भान्जा र भान्जीलाई तिमीहरू फर्स्ट हौ, म 500 रुपियाँ दिन्छु भनेको थिएँ। भान्जी फर्स्ट भइछिन्, म 500 रुपियाँ दिइहाल्छु नि।
लौ भान्जी, अब भान्जा त पास मात्रै भएका हुन्, पैसा दिने कुरो भएन।
मामा पास मात्रै भए पनि त भएको छु नि, मलाई पनि 100 रुपियाँ दिनु न।
इस तँलाई 100 रुपियाँ, बल्ल बल्ल घुँडा टेकेर पास भएर चाहिँ अझ 100 रुपियाँ दिने बरु मामालाई चाहिँ। आऊ बाबु जाउँ भित्र।
हुन्छ भिनाजु।
मामा, दाइले तपाईँले दिएको पैसा खोज्दै हुनुहुन्छ।
अब हाम्रो बेत सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि।
साडी लाएर आयो भने, कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटा दरम दरम, मकैबारी करेम करेम। साडी लाएर आयो भने, कालो चस्मा लायो भने।
अब हाम्रो बेत सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि। साइली, ओ साइली डार्लिङ, बाहिर आऊ त।
के भयो लगाउने मैला?
आहा, आज साइली क्या राम्रो देखेको।
हात नहाले लगाउने मैला, मलाई हात हालेको मन पर्दैन।
थोरै चिरिप्पो देऊ न।
पैसा चाहिँ कहिले ल्याउने होइन, जहिले मागेर खाने, कहिले तिर्छ पैसा?
आज पैसा छैन, भोलि त होला नि। सधैँ पैसा त राजासँग नि हुँदैन। थोरै देऊ न साइली, थोरै दिएर हेर्नु। खातामा लेखिदिनु है साइली। यो म गएँ है।
हुन्छ भिनाजु, अहिले म लाग्छु।
ल बाबु ल, आउँदै गर्नु है।
भइहाल्छ।
हुन्छ मामा, राम्रोसँग जानु होला है।
हस्।
बा, म एकछिन साथीहरूलाई भेटेर आउँछु नि।
किन जानु पर्यो बाहिर, आजकलको जमाना ठिक छैन क्या छोरी, बाहिर गइरहनु हुँदैन।
बा, म एकैछिनमा आइहाल्छु नि। फेरि फर्स्ट भाइ हामीलाई वास्तै गरिन भन्छन्, पढाइको बारेमा नि सल्लाह गर्नु छ। जान्छु नि है बा।
बा आज गाउँका सबैजना स्कुल पनि गएका छैनन् होला, फेरि यो फर्स्ट भएको भन्ने गाउँको सबै मान्छेलाई थाहा पनि छैन, त्यही सुनाउनलाई जान लाग्यो होला नि। जा जा जा।
ल ल छिटो गरेर आउनु।
बा, म गएको ल।
यो बा हेर्नु नि, यसले मलाई हानेर गयो, जहिले पनि यस्तै गर्छ, फेरि तपाईँ पनि केही भन्नुहुन्न।
तिमीहरू कुकुर र बिरालो जस्तो छौ, ऊ पनि त्यस्तै छ, तँ पनि त्यस्तै हो।
मेरो त आमा पनि हुनुहुन्न, दुःख सुख पोख्ने भनेकै तिमीसँग हो। तर म फर्स्ट भएको त्यति साह्रो रमाइलो लागेको छैन। म फर्स्ट तिमी सेकेन्ड भएको भए कि तिमी फर्स्ट म सेकेन्ड भएको भए झन् कति रमाइलो हुन्थ्यो होला।
ठिकै छ, आखिरी तिमी फर्स्ट भए पनि म फर्स्ट भए पनि एउटै त हो नि। चिन्ता नगर, अर्को पालि सँगै मिलेर पढौँला अनि तिमी फर्स्ट म सेकेन्ड हुम्ला। चिन्ता किन गर्छौ?
ल सपना, म जान्छु ल अहिले।
होइन, बस न, खाजासाजा खाएर जाउले है।
होइन, मैले घरमा बुवालाई अहिले एकैछिनमा आइहाल्छु भनेर आएकी छु, म जान्छु ल अहिले।
ए हुन्छ त्यसो भए।
हुन्छ हस्।
ल सबैजनालाई मेरो लाइभमा स्वागत छ है। जुनकिरीको लाइभमा स्वागत छ सबैजनालाई। सुभाषलाई पनि welcome है। ल कति राम्री। म त राम्री नै छु नि बच्चैदेखि। वाउ सुभाष, रोज फालिदिएको, thank you so much है। ल thank you so much. ल सृजनालाई पनि welcome छ है। ल अब यो सृजना, तिमीले त मलाई फलो नै गरेर रहेनछौ यार, फलो गर न, फलो गर अनि मेरो भिडियोमा पनि सबैमा लाइक गरिदेऊ ल। मेरो त बोयफ्रेन्डले छोड्यो यार। ए यस्तो कुरामा पनि टेन्सन लिने हो त? त्यस्तो केटाहरू त कालो गए गोरो आउँछन्, त्यस्तो टेन्सन लिने होइन। उनीहरूले टेन्सन लिनु हुँदैन।
जुनकिरी चुरोट ल्याउ त।
ओहो सुभाष, तिमी पनि त धेरै पछि आयो त मेरो लाइफमा। त्यस्तै हो। ओहो तिमी दुबई पुगिसक्यौ? ल अनि मलाई त केही पनि थाहा छैन त। अनि दुबईमा कतिको कमाइ हुँदैछ त? यसो हामीलाई पनि पठाउनु पर्छ है। आमा,
के भयो छोरी?
के होइन आन्टी, चुरोट खान।
जा छोरी भित्र।
आन्टी लेखेर राख्नु, म पछि आउँछु।
हस् सानो काजी साहब।